नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सांसद हर्क साम्पाङ नराम्रोसँग फसे, कारण यस्तो छ। अध्यक्ष ओलीबारे अफवाह फैलाउनेलाई विद्युतीय कारोबार मुद्दा लगाउन एमालेको माग। घटना यस्तो रहेको छ। रास्वपा सिराहा अधिवेशनमा कुटाकुट, नेतृत्व चयन प्रक्रिया मङ्गलबारसम्म स्थगित। भारतीय नागरिकलाई नेपाली नागरिकता बनाउन सघाइएको आरोपमा वडा अध्यक्षसहित 4 जना पक्राउ। अत्याधिक बिदा स्वीकृत गरेको आरोपमा सल्यान र जाजरकोटका सशस्त्र प्रहरी कमान्डर फिर्ता। क्रियाशील सदस्यता अद्यावधिक गर्न काङ्ग्रेसको अन्तिम आग्रह। 4,17,000ले पाए डिजिटल परिचयको नाम। वडा अध्यक्ष र मेयरको पनि सम्पत्ति छानबिन हुन्छ। सुनको तोलाको तोला जोख्दा बल्ल थाहा हुन्छ। सुदन गुरुङ। खोटाङमा एमालेबाट दुई पटक वडा अध्यक्ष जितेका दिनेश राईले गरे पार्टी छाडेको घोषणा र चेक अनादर मुद्दामा फरार ग्रेटर नेपाल अभियानका अध्यक्ष फणिन्द्र नेपाल पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चेक अनादर मुद्दामा अदालतबाट सजाय तोकिएपछि फरार रहेका ग्रेटर नेपाल अभियानका अध्यक्ष फणिन्द्र नेपाल पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्काका अनुसार सङ्खुवासभाको सभाको पोखरी स्थायी घर भई हाल भक्तपुरको ठिमी नगरपालिका वडा नम्बर 3 कौशलटार बस्दै आएका 67 वर्षीय नेपाललाई बुढानीकण्ठ नगरपालिका 10 स्थित कटारी बस्तीबाट सोमबार पक्राउ गरिएको हो। नेपाल चेक अनादर मुद्दामा बिगो बापत 2 वर्ष कैद सजाय तोकिएपछि फरार रहेको उनले बताएका छन्। पक्राउ परेका उनलाई आवश्यक कानुनी प्रक्रिया तथा सजाय कार्यान्वयनका लागि सम्बन्धित निकायमा बुझाउने प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। नेपाल ग्रेटर नेपाल अभियानका अध्यक्ष उनी त्रिभुवन विश्वविद्यालयका पूर्व प्रधानाध्यापक समेत हुन्। त्यस्तै दर्शकबिन, भारतीय नागरिकलाई नेपाली नागरिकता प्रदान गर्न सघाएको आरोपमा दाङको राजपुर गाउँपालिका 4 का वडा अध्यक्षसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राजपुर गाउँपालिका 4 का वडा अध्यक्ष रामेश्वर ऐर रहेका छन्। उनले भारतीय नागरिक आलम जोलाइल आफ्नो वडाको स्थानीय बासिन्दा भएको भनी सिफारिस प्रदान गरी नेपाली नागरिकता बनाउन सहयोग गरेको आरोप लागेको प्रहरीले जनाएको छ। उक्त प्रकरणमा इलाका प्रहरी कार्यालय गढवालले वडा अध्यक्ष अहिरसहित 4 जनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्ने अन्यमा भारतीय नागरिक 44 वर्षीय आलम जुल्हा, राजपुर गाउँपालिका 4 का वडा सचिव राजकुमार कोहार तथा कार्यालय सहयोगी मिना चौधरी रहेका छन्। इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक डबलबहादुर बमका अनुसार पक्राउ परेका 4 जना विरुद्ध नागरिकता सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी 5 दिनको म्याद थप गरेर थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेबाट खोटाङमा दुई पटक वडा अध्यक्ष जितेका दिनेश राईले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। 2064 सालसम्म एमालेको सङ्गठित सदस्य लिएका राईले आज सामाजिक सञ्जालमा दिएको घोषणा सञ्जालबाट राजीनामा दिएको घोषणा गरेका हुन्। उनी 2074 को स्थानीय तह निर्वाचनमा दिप्तेल रूपाकोट मजुवागढी नगरपालिका 14बाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। दोस्रो कार्यकालमा पनि उनी सोही वडाबाट निर्वाचित भएका थिए। त्यस्तै दर्शकवृन्द, नेकपा एमाले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम र तस्बिर दुरुपयोग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सदस्यता पत्रमा जोडेर सामाजिक सञ्जालमा प्रसारित गरिएको सामग्रीप्रति गम्भीर आपत्ति जनाएको छ। प्रचार विभाग प्रमुख निरज आचार्यले विज्ञप्ति जारी गर्दै प्रविधिको दुरुपयोग गरी अध्यक्ष ओलीको नाम र तस्बिर प्रयोग गरेर भ्रामक सामग्री तयार पारिएको भन्दै त्यसमा संलग्न व्यक्तिमाथि कानुनी कारवाही गर्न माग गरेको छ। विज्ञप्तिमा राजनीति, वैचारिक र प्रतिस्पर्धा आफ्नो ठाउँमा भए पनि डिजिटल प्रविधिको प्रयोग गरेर फेक आइडी, फोटोसप तथा भ्रामक सामग्री मार्फत समाजलाई दिग्भ्रमित पार्ने र शीर्ष नेताहरूको चरित्र हत्या गर्ने प्रयास अस्वीकार्य रहेको उल्लेख गरिएको छ। एमाले यस्ता गतिविधि राजनीतिक मर्यादा विपरीत मात्र नभई प्रचलित कानुन, विशेष गरी विद्युतीय कारोबार ऐन अन्तर्गत सजाय योग्य साइबर अपराध समेतको भएको जनाएको छ। पार्टीले भ्रम फैलाउने पक्षलाई यस्ता गतिविधि तत्काल बन्द गर्न चेतावनी दिँदै अन्यथा भ्रामक सामग्री उत्पादन तथा प्रसारणमा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी दायरामा ल्याउन सम्बन्धित निकाय र साइबर ब्युरोको ध्यान आकर्षण गर्ने जनाएको छ। एमाले सामाजिक सञ्जाल र डिजिटल माध्यमको दुरुपयोग गरी गलत सूचना फैलाउने प्रवृत्तिले राजनीतिक संस्कृतिमा नकारात्मक असर पार्ने भन्दै यस्ता गतिविधि नियन्त्रण गर्न सम्बन्धित निकायलाई प्रभावकारी भूमिका निर्वाह गर्न आग्रह गरेको छ। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालले अत्याधिक सङ्ख्यामा कर्मचारीलाई बिदा स्वीकृत गरेर सङ्गठनात्मक अनुसन्धानमा कमजोरी देखाइएको निष्कर्षसहित सल्यान र जाजरकोट स्थित गुलमका कमान्डरहरूलाई जिम्मेवारबाट फिर्ता बोलाएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता तथा नायक महानिरीक्षक डीआईजी विष्णु प्रसाद भट्टका अनुसार ती दुई गुलममा कार्यरत सशस्त्र प्रहरी कर्मचारीलाई अस्वाभाविक रूपमा धेरै बिदा दिएको भन्ने उजुरी सशस्त्र प्रहरी महानिरीक्षकको कार्यालयमा परेपछि प्रधान कार्यालयले वरिष्ठ उपरीक्षक एसपीको नेतृत्वमा छानबिन टोली खटाएको छ। छानबिन समितिले पेश गरेको प्रतिवेदनको आधारमा सल्यान र जाजरकोटका गुलमपति रहेका डीएसपीलाई कमान्डरबाट हटाएर सशस्त्र प्रहरी बल प्रधान कार्यालयस्थित कानुन निर्देशनालयमा हाजिर गराइएको छ। उनीहरूमाथि विभागीय कारवाही समेत गरिएको सशस्त्र प्रहरीले जनाएको छ। फिर्ता बोलाइएका कमान्डरहरूको स्थानमा तत्काल नयाँ कमान्डर खटाइने तयारी गरिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सिराहा जिल्ला अधिवेशनमा नेतृत्व चयनको विषयलाई लिएर दुई समूहबीच झडप भएको छ। दिउँसो जोरोमाई स्थित अधिवेशन स्थलमा भएको कुटाकुटमा र्यापिड एक्सन टिम आरएटीका जिल्ला प्रमुख दिनेश थापासहित केही कार्यकर्ता घाइते भएका छन्। जिल्ला कार्यसमितिको नेतृत्व कसले पाउने भन्ने विषयमा विवाद चर्किएपछि अधिवेशन स्थल तनावग्रस्त बनेको थियो। सभापति पदका आकांक्षी सुभाष यादव, रामसोगार यादव र वर्तमान सभापति हरि मैनाली बीच नेतृत्व चयनको विषयमा मतभेद देखिएको छ। रामसोगार यादवले आफूलाई सर्वसम्मत रूपमा सभापति चयन गर्नुपर्ने अडान राख्दै आएका छन् भने सुभाष यादव र हरि मैनालीले निर्वाचन मार्फत नेतृत्व चयन गर्नुपर्ने माग गर्दै आएका छन्।
यही विवादले उग्र रूप लिएपछि कार्यकर्ताबीच हात हालहालको अवस्था सिर्जना भएको बताइएको छ। अधिवेशन विवादित बनेपछि पार्टीको केन्द्रीय निर्वाचन आयोगले नेतृत्व चयन प्रक्रिया मङ्गलबार बिहान 9 बजेसम्मका लागि स्थगित गरेको छ। आयोगका प्रमुख भुवन केसीले जारी गरेको विज्ञप्तिमा मङ्गलबारदेखि पुनः निर्वाचन प्रक्रिया सञ्चालन गरिने उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।